हजुरलाई यो अहिलेको सम्झौता थाहा भयो?
थाहा छ, के खाने सुन्ने मान्छे।
हजुर, के के भयो जस्तो लाग्छ?
राम्रै राम्रै भन्यो, तर अब किनभने पुर्सद नपाउने कुरो भनेर भन्यो।
हजुर।
अब म किन मैले भने नि, मेरो त अब 84 वर्ष पुगेको मान्छे हो।
हजुर। हजुर।
अनि अब आफ्नो जीवन खर्चको लागि नै मैले हामीले राखेको हो।
हजुर।
अहिले म मुटु अपरेसनमा छु, डाक्टरले भनेको छ।
हजुर।
अस्ति माघदेखि अस्पतालमा बसेको मान्छे हो।
हजुर।
अनि त्यस कारणले गर्दा चाहिँ मेरो चाहिँ पाउनुपर्छ भनेर भनेको, अब फेरि विचार गरेर मात्रै जान्छ।
हजुर।
अनि म त घर त भोजपुर घरटार हो।
हजुर।
अहिले छोरीको घरमा यहाँ बसिरहेको।
हजुर।
अनि लास्टमा माघदेखि अस्पतालमा बसेको, मुटु रोग भएर अपरेसन गर्ने भनेर भनिरहेको छ।
मुटु ए।
र कता हेरेर मात्रै भन्ने चाहिँ कुरो सुनियो। अब अहिले त्यो कति 2 महिनाभित्र कि कतादेखि वितरण हुन्छ भन्ने कुरो सुनियो।
हजुर।
अब।
सकिसकेको छलफल सकिसकेको के भयो?
सहमति चाहिँ जम्मा 16 बुँदे सहमति भएको छ।
अच्छा।
अब त्रिपक्षीय जस्तै नगरपालिकाको अनि बराको र पीडित पक्षको तीन पक्षको, तीन पक्ष चाहिँ दुई दुईजना र नगरपालिका बरा पक्षको दुईजना र पीडित पक्षको दुईजना र नगरपालिका एकजना, जम्मा पाँचजनाको एउटा समिति बन्ने।
हजुर।
त्यो समितिमा अनिवार्य तिनजनाले चाहिँ हस्ताक्षर हुने चाहिँ खाता खोल्ने। त्यसमा 3 वर्षसम्म चाहिँ अवधि राखेको छ र आगामी दिनमा चाहिँ बडा पीडित र बराको र नगरपालिकाको निगरानीमा चाहिँ यो कम्पनी अगाडि बढ्ने भनेको छ।
यो सहमति
बडा चाहिँ अब खोल्ने, नखोले चाहिँ अब कुनै पनि उपाय छैन।
हजुर। हजुर।
यहाँ व्यापार बिजनेस गर्ने, त्यसपछि व्यापार बिजनेस नगरिकन र यहाँ चाहिँ कुनै पनि उपाय छैन। त्यस कारणले बडा चाहिँ खोल्नै पर्छ। अब निर्णय भयो।
खोल्नै पर्ने भयो होइन?
अब
अनि यो के अरे पैसा कसरी दिने भयो, के भयो?
पैसा अब 100मा 75%, 15%को सामान लाने, अरू क्यास पेमेन्ट हुन्छ।
हजुर। सम्झौताको
अब बरा चाहिँ सञ्चालन गर्ने होइन, अब धेरैजना पीडितहरू हुनुहुन्छ।
हजुर।
पीडितहरू के अरे अब सञ्चालन नगरी त पीडितहरूको पैसा रकम फिर्ता नहुने भयो। अनि सबै अब स्थानीय सरकार, सञ्चालक समिति अनि पीडित पक्षको के अब सहमतिमा त्रिपक्षीय उसले चाहिँ अब सञ्चालन गर्ने भन्ने अब निर्णय भएको छ।
हो,
अबदेखि अगाडि हजुर हजुर त्रिपक्ष।
त्रिपक्षीय त्रिपक्षीय बस्ने। ए
फिल्म हेरौँ है, फिल्म 300 रुपियाँ टिकट ओन्ली अफर। भोलि 1000 हुन्छ फेरि।
नमस्कार।
हजुर।
अब बराहलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने बारेमा हामीले धेरै पटक अहिलेसम्म बराह पीडित सङ्घर्ष समितिले 44 पटकसम्म विभिन्न छलफल चलाउँदा चलाउँदा अन्तिममा गएर के सहमतिमा पुग्यो भने अब बराहलाई चाहिँ अब हामी आफै पीडितहरू आफै मिलेर आफै सहभागिता भएर चाहिँ सञ्चालन गर्नुपर्ने रहेछ भन्ने कुरामा अन्तिममा निष्कर्ष त्यो निचोडमा पुगेर अनि हामीले चाहिँ धरान उपमहानगरपालिकामा पुगेर चाहिँ अब हामी यो काम गर्नेछौँ। अब दुवै पक्ष मिलेर अनि सबै व्यवसायिक कारोबारदेखि लिएर सबै कुरामा चाहिँ पीडितहरूको सहभागिता सहितको अनि मात्रै कारोबार गर्नेछौँ भनेर त्यो अनुसार चाहिँ सहमति गरेर 16 बुँदे सहमति, 16 बुँदे सम्झौताहरू बुँदाहरू छ, त्यसमा टेकेर अब उपरान्तदेखि एउटा निर्देशिका तयार गरेर त्यो निर्देशिका अनुसार बरालाई सञ्चालन गर्ने भन्ने कुरा भएको छ। पहिले चाहिँ अब हामी बरा मात्रै एउटा मालिक हो, बराको सञ्चालकहरू मात्रै मालिक हो भन्ने विषयमा त्यो अनुसार गइरहेका थियौँ भने अब चाहिँ हामी पीडितहरू बचतकर्ताहरू पनि सबैजना चाहिँ अब हामी आफै मालिक हौँ भन्ने विषयमा चाहिँ त्यसलाई चाहिँ आत्मसात गरेर अब हामी बरालाई सबै मिलेर सञ्चालन गर्नुपर्ने अवस्थामा पुगेको छौँ। र बराको पूर्व सञ्चालकहरूदेखि लिएर सबै हालका बहालवाला सञ्चालकहरूदेखि लिएर सबै उहाँहरू पनि सहमत हुनुभएको छ यो विषयमा। र त्यही सहमति अनुसार हामी अब आउने यो तिहारपछि लगत्तै हामी धरान उपमहानगरपालिकामा चाहिँ बरा पीडित सङ्घर्ष समिति र बरा ग्रुप बरा सहकारीका पदाधिकारी सहितको सम्झौता गरेर अनि कार्यक्रमलाई चाहिँ हामी कार्यान्वयन गर्दै जाने भन्ने प्रतिबद्धता व्यक्त गरेको छ।
अनि सम्पत्ति रोकाको बारेमा के भयो?
सम्पत्ति रोका चाहिँ अब अहिले तत्काल हामी तुरुन्तै सबै फुकुवा नगर्ने, बिस्तारै आवश्यकताको आधारमा जुन जुन सम्पत्तिहरू बिक्री गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामीले फुकुवा गर्दै लैजाने भन्ने कुरामा पनि यो सम्झौतामा त्यो उल्लेख भएको छ, त्यही अनुसार जाने हो। र सम्झौता गर्दाखेरि चाहिँ हामीले प्रदेश रजिस्ट्रार कार्यालय, प्रदेश सहकारी रजिस्ट्रार कार्यालय, इलाका प्रशासन कार्यालय अनि त्यसै गरी धरान उपमहानगरपालिका, धरान उपमहानगरपालिकाका विषय वडाका वडाध्यक्षज्यूहरू लगायतको प्रतिनिधि, उद्योग वाणिज्य सङ्घ लगायतको प्रतिनिधिहरूको रोहबरमा हामीले पत्रकार सम्मेलन गरेर सम्झौता गर्ने भन्ने कुरामा पनि हामीले यो सहमति गरेका छौँ। हामीले एउटा विज्ञ यसमै सम्झौताको बुँदामै रहेको छ। हामीले चाहिँ यहाँ 7 सदस्यीय विज्ञ समिति चार्टर्ड एकाउन्टलाई हामीले नियुक्ति गरेर अनि 7 सदस्यीय विज्ञ समिति बनाएर 2 महिनाको म्याद दिएर सबै विगत सहकारी धरानमा सहकारी दर्ता भएदेखिको हालसम्म कति रकमहरू आयो, कति रकमहरू बाहिर गयो भन्ने कुराको सबै लेखाजोखा गरेर कसले कति अपचलन गर्यो भन्ने कुराहरू चाहिँ त्यसमा सबै कुरा चाहिँ अब त्यो विज्ञ समितिले छानबिन गरिसकेपछि र छानबिनमा दोषी देखेकालाई हामीले कारबाहीको दायरामा ल्याउने भन्ने कुरा पनि भएको छ। अनि त्यो सबै कुरालाई मिलाएर हामीले यो सम्झौता 16 बुँदे सम्झौतामा त्यो सबै कुरा उल्लेख भइसकेको छ।